भनिन्छ नि, गाउँघरमा बस्ने मान्छेहरूको चाहिँ जीवन कति रमाइलो हुन्छ। यो कुरालाई बाहिरबाट हेर्दा चाहिँ त्यस्तै लाग्छ, तर भित्री मनमा चाहिँ कति दुःख पीडा लुकेको छ भन्ने कुरा भोग्नेलाई मात्रै थाहा हुन्छ कि। So hello everyone, welcome to my mini vlog। अब कतिजनाले भन्छ कि गाउँघरमा बस्नु चाहिँ एकदमै रमाइलो हुन्छ, यो गाउँले जीवन चाहिँ एकदमै राम्रो हो, अनि गाउँघरको चाहिँ हावापानीदेखि लिएर खानेकुराहरू सबै एकदमै राम्रो हुन्छ। हो, यो कुरालाई चाहिँ म मान्छु पनि, किनभने गाउँघरमा बस्नु भनेको आफ्नो स्वास्थ्यको लागि राम्रो पनि हो, अनि आफ्नो तरिकाले आफूलाई मन लागेको काम कुराहरू गर्छु भन्दा पनि भयो। अब गाउँघरमा भनेको चाहिँ आफ्नो आफ्नो खेतीबारीहरू हुन्छ, आफ्नो आफ्नो खेतीबारी गर्यो बस्यो। हुन त दुःख नगरी खानु पाइने भनेको कुनै ठाउँमा हुँदैन, चाहे गाउँमा होस् या सहरमा होस्, दुःख काम नगरी चाहिँ आफूलाई सुख मिल्दैन। गाउँघरमा बस्नु भनेको राम्रो कुरा हो। अब यही कुरालाई चाहिँ मान्छेहरूले बाहिरबाट हेर्दा चाहिँ राम्रो सजिलो देख्छ, तर मनमा कति दुःख पीडा लुकेको छ भन्ने कुरा चाहिँ भोग्नेहरूलाई मात्रै थाहा हुन्छ कि। अब गाउँघरमा भनेको कुनै टाइम हुँदैन, कति बेला कुन काम गर्नुपर्ने हो, कति बेला कुन काम निस्किन्छ त्यो कुरा थाहा हुँदैन। अनि मौसम अनुसारको खेतीबाली लाउनु पर्ने हुन्छ, त्यो खेतीबाली लाउँदा कति दुःख मेहनत गर्नुपर्छ। यस्तो कुराहरू अब धेरै छ होइन, सबै भनेर पनि सकिँदैन। म चाहिँ भन्छु गाउँले जीवन जिउनु रमाइलो भन्दा पनि धेरै गाह्रो छ, दुःख र मेहनत चाहिँ धेरै गर्नुपर्छ कि। अब यो सब कुराहरू चाहिँ मैले भिडियोमा किन भने भन्नुहुन्छ होला, यो चाहिँ गाउँले जीवन जिउनेहरूको वास्तविक कथा हो। अब यो भन्दा अरू चाहिँ नभनौँ होला। अब यता म के गर्दैछु भनेर तपाईँहरूलाई म भन्छु। म चाहिँ चारो काटेर घर जाँदै थिएँ, यहाँ चाहिँ सिन्का रहेछ कि, यो सिन्काले चाहिँ मेरो लुगा नै च्यातिदियो कि। अनि म चाहिँ त्यहाँ हेर्नु न एक्लै रिसाउँदै आउँदै थिएँ। खास गरी चाहिँ म चारो काट्नु भनेर हिँडेको थिएँ, तर मैले घाँस देखेँ नि त, अनि पहिला चाहिँ मैले घाँस काटेँ। अनि मैले यो घाँस काटिसक्दा चाहिँ मेरो झन्डै सास नै रोकिएको थियो कि। अब यसो हेर्दा घाम लागेको छैन, तर यस्तो धेरै गर्मी, यस्तो धेरै बाफ आइरहेको थियो। फेरि यो खेततिर चाहिँ घाँस काट्दाखेरि नि त्यो भुइँबाट चाहिँ यस्तो तातो बाफ आउँछ, गर्मीले त म झन्डै बेहोसै भएको कि। अब घाँस नकाटौँ भन्दा पनि घरमा वस्तु पालेको छ, घाँस त काट्नै पर्यो। अनि यहाँ हेर्नु न साथीहरू, मेरो लुगा चाहिँ यसरी च्यातेको थियो कि। अनि मैले चाहिँ माथि लगाएको ज्याकेटलाई चाहिँ खोलेवरी तल बाँधिदिएँ। यो लुगा चाहिँ मैले भर्खर किनेको थिएँ नि त, अनि मलाई चाहिँ कस्तो माया लाग्यो। अब के गर्नु, कहिलेकाहीँ काम गर्दा यस्तो त भइहाल्छ। अनि मैले चाहिँ घाँसहरू भारी लाएर पनि बाँध्दैछु। अनि यो घाँस काट्दा चाहिँ बरु म एक्लै भए पनि जति घाँस काट्छु, तर यो बोक्ने बेलामा चाहिँ एक्लै यस्तो अप्ठ्यारो हुन्छ बोक्नुलाई। मैले चाहिँ डोकोलाई जसोतसो गरेर बोकेँ। अब घाँस त घर पुर्याउनु पर्यो। यति भन्दै म चाहिँ लागेँ घरतिर। Okay, bye.